आजै नभए भोलि जस्तै सेवा प्रवाह हुने र सेवाग्राहीको अलिकति चाप हुने कार्यालयहरूमा नापी कार्यालय, मालपोत कार्यालय, यातायात कार्यालयहरू पर्छन् भने यी कार्यालयहरू मैले अब हामीले प्रशासनले हेर्ने भनेको पहिला त्यही नै हो। हाम्रो अनुगमन पनि पहिलो यी कार्यालयमा हुन्छ, हामी गर्छौँ। सरकारी कार्यालयको निरीक्षण हाम्रो नियमित काम नै हो। र खास गरी सेवाग्राहीको समस्या सुनेपछि मात्रै समस्या के हो थाहा हुन्छ। सबैको गुनासोलाई म एकदम सुन्छु। खास गरी मैले महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको समस्यालाई चाहिँ पहिलो प्राथमिकतामा राखेर काम गर्नुहोस् पनि भनिसकेको छु। उहाँहरूको समस्या राज्यको एउटा सेफ्टी नेट वर्गमा पर्ने को समस्या चाहिँ उहाँहरूले सिधै भन्न नसक्ने अवस्था पनि हुन्छ। त्यसैले उहाँहरूको समस्या सुनेर उहाँहरूको कामलाई प्राथमिकता दिनलाई निर्देशन जुन भइसकेको छ, हामी त्यसरी नै काम गर्छौँ। मैले यो मेरो प्रतिबद्धता हो, मेरो इमान्दारीका साथ काम गर्ने मेरो प्रतिबद्धता छ। रचनात्मक सहयोग, सुझाव र सूचनाहरूको अपेक्षा यहाँहरूसँग गर्छु। के छ यसको अवस्था, हामी यसमा पहल गर्छौँ। र खास गरी विशेष गरी चासो दिनुभएको छ यहाँ माथि चाहिँ यो गाँजा घ्याम्पे डाँडामा चाहिँ गाँजाको तस्करी र गाँजाको कुरा गर्नुभएको छ। हामी प्रहरीसँगको सुरक्षाको बैठकमा पनि यो कुरालाई राख्छौँ। मैले यहाँहरूले जानकारी गराउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु यो विषयमा। र अर्को कुरा चाहिँ यो विकासमा बायसनेस, यो विभेद गर्न पाइँदैन। सबै नागरिकले उत्तिकै कर तिरेको हुन्छ, त्यो करको पैसा राज्यको पैसा हो। कसैले पनि पालिकामा चाहिँ त्यो भन्नुभएको छ दलको कारणले अथवा समन्वय नभएका कारणले के कारणले हो विकासमा अलिकति बायसनेस गरेको देखियो भन्नुभएको छ। हामीले जिल्लामा राजनैतिक दलसँगको समन्वय बैठक पनि गर्छौँ। त्यो बैठकमा हामीले एउटा एजेन्डाको रूपमा यो विषयलाई राख्छौँ। जहाँ समस्या छ त्यहाँ समाधान गर्नुपर्छ पालिकाले। खास गरी जनताको नजिकबाट सेवा प्रदान गर्ने निकाय भनेको अहिले स्थानीय सरकार हो। यो विषयमा सर यो अलिकति नोट डाउन पनि होस्। यो राजनीतिक दलसँगको समन्वय बैठकमा हामी यो विषयलाई चाहिँ राख्छौँ। मैले यहाँहरूलाई जानकारी गराएँ। र खास गरी उद्योग वाणिज्य सङ्घ र यहाँहरूले पनि यो चोरीका घटनाहरूलाई प्रमाण जुटाउन समस्या भएको छ भने सीसीटिभीहरू आफूले सक्ने छ भने हामीले पनि आफै कतिपय घटनामा अहिले व्यक्तिको घरमा राखेको सीसीटिभीलाई प्रमाणको रूपमा चाहिँ त्यहाँबाट आएको फुटेजहरूलाई प्रमाणको रूपमा लिएर पनि काम गर्न सजिलो भएको छ, अपराधीहरूलाई चाहिँ हामीले पक्रन सजिलो भएको छ। अनि यो पहलको लागि प्रहरीसँगको समन्वयमा उद्योग वाणिज्य सङ्घ, पत्रकार महासङ्घहरूले कुन कुन एरियामा चाहिँ सीसीटिभी क्यामेराहरूको कभरेज बढाउनुपर्छ त्यसको जानकारी गराउनु भयो भने हामी समन्वय गर्छौँ त्यसको क्षेत्राधिकार विस्तार गर्नलाई। यो पनि मैले यहाँहरूलाई राखेँ। र सडक एक्सटेन्सन गर्दाखेरिको सडक मापदण्ड अनुसार भयो कि भएन भन्ने कुराको चाहिँ सूचना दिनुहोस्। अब सडकको चाहिँ हरेक सडक निर्माण गर्दाखेरि त्यहाँ मापदण्डहरू निर्धारण गरिएको हुन्छ, लागत इस्टिमेट भन्दा नै होइन त्यो बनाइएको हुन्छ, कति थिकनेस हुने, कति वाइड हुने, कति के गर्ने, कहाँ कुन ठाउँमा चाहिँ अब कन्भेक्स मिररहरू राख्ने भन्ने कुराहरू हुन्छ। त्यो अनुसार काम भयो कि भएन भन्ने कुराको पहिलो जिम्मेवारी लिने भनेको आयोजना प्रमुखले नै हो, त्यसपछि निर्माण व्यवसायीले नै हो। र त्यो अनुसारको डकुमेन्ट अनुसारको काम भएको छ छैन भन्ने कुराको प्राविधिकले जाँच नापजाँच गर्ने कुरा हो। त्यो पनि नियमानुसार भएको छ कि छैन भन्ने कुराको हामीलाई सूचना दिनुभयो भने हामी त्यसमा पनि निगरानी गर्छौँ। मैले जानकारी गराउँछु यहाँहरूलाई। र यो नगरकोटको समस्याको समाधान भएको छ र केही बाँकी छ भन्ने कुरा गर्नुभएको छ, यसमा पनि हामी चासो राख्छौँ। र हाइवेको खाल्टाखुल्टी पुर्ने दायित्व यो चाहिँ सडक विभागको यो ठुला आयोजना काम सकिएको र सरकारलाई ह्यान्डओभर गरिसकेको छ भने आयोजनाको दायित्वमा पर्दैन, त्यो सडक विभाग र हाम्रो सडक डिभिजन कार्यालयहरूको दायित्वमा पर्छ। अब यसको विषयमा पनि हामी सडक कार्यालयसँग हामी भोलि नै बस्दैछौँ, होइन त सहायक सर? राजमार्गको अवरोध हटाउने सम्बन्धी बैठकमा एउटा एजेन्डा हामी भोलि बस्दैछौँ, यो विषय त्यहाँ छलफल गर्छौँ, मैले राख्छु। र अर्को चाहिँ यहाँहरूले भन्नुभएको विषयमा चाहिँ यो प्रतिवेदन आइसक्यो। हाम्रो बाल सुधार गृह भक्तपुरको चाहिँ सहायक सरको संयोजकत्वमा कमिटी गठन भएर उहाँहरूले प्रतिवेदन बुझाइसक्नु भएको छ र त्यो प्रतिवेदन राष्ट्रिय मानवाधिकार आयोग, गृह मन्त्रालय, महिला मन्त्रालयमा हामीले पठाइसकेका छौँ। र आज फर्मल्ली पनि राष्ट्रिय सभाको राष्ट्रिय सरोकार समितिबाट माग भएको थियो, हामीले त्यहाँ पनि उपलब्ध गराइसकेका छौँ। यहाँले जानकारीमा लिन चाहनुहुन्छ भने प्रतिवेदनका सार संक्षेप र निष्कर्षका कुराहरू, सुझावहरू चाहिँ हामीले उपलब्ध गराउन सक्छौँ, फर्मल्ली इन्फर्मल्ली। र अर्को सार्वजनिक सरकारी जग्गाको अभिलेख राख्ने र त्यसलाई व्यवस्थापन गर्ने पहिलो दायित्व स्थानीय सरकार र त्यसपछि गएर जिल्ला प्रशासनको पनि दायित्वमा पर्छ। र प्रत्येक वर्ष हामीले सार्वजनिक जग्गा, सरकारी जग्गाको लगत राखेर त्यसको अभिलेखबद्ध गरेका हुन्छौँ जिल्लामा र यो काम यहाँ पनि भएको छ होला। र कहीँ कतै सार्वजनिक र सरकारी जग्गामा अतिक्रमणको कुराहरू छ भने हामीलाई सूचना दिएर जानकारी गराउनु भयो भने त्यसलाई रोक्ने दायित्व हाम्रो हो, हामी पहल गर्छौँ। यो पनि मैले यहाँहरूमाझ राखेँ। यहाँ उठेको विषयहरूमा अर्को चाहिँ यो बजार अनुगमन, चाडपर्व लक्षित गरेर बजार अनुगमनको कुरा हामीलाई गर्नु भनेर पनि परिपत्र आएको छ र नियमित रूपमा गर्ने पनि काम हुन्छ। सहायक प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा सरोकारवाला, उद्योग वाणिज्य सङ्घ, पत्रकार, त्यसपछि घरेलु तथा साना उद्योग कार्यालय, अहिले अब घरेलु भन्छ कि के भन्छ होइन, सबै यो सरोकारवाला निकायहरूलाई हामीले संलग्न गरेर कुन क्षेत्रको आज अब डेरीको गर्ने हो कि भोलि मासु पसलको गर्ने हो कि खाद्यान्नको गर्ने हो कि त्यही अनुसारले त्यो विषय विज्ञ र त्यसको जानकारलाई समेटेर हामी चाहिँ बजार अनुगमनको कामलाई तीव्रता दिन्छौँ र दिने गरी हाम्रो निर्णय पनि भइसकेको छ सुरक्षा समितिको हिजो अस्तिको बैठकमा, हिजोको बैठकमा।
यो अलिकति बाल सुधार गृहको कारणले पनि हामी अलिकति यसमा बिचमा डिस्टर्ब भयो।
हजुर।
एक मैले यो बिचमा अझ बाँकेमा घटना भयो नि वीरगञ्जपछि, अनि त यो हाम्रो यो प्रतिवेदनका कुरा यहाँका कुरामा अहिले पनि हाम्रो चाहिँ त्यत्तिकै फेरि सुरु भएको छ क्या, त्यस कारण पनि हामी अलिकति ढिलो भएको। तर सूचनाका आधारमा जस्तो पत्रकार महासङ्घ जिल्ला समितिको अध्यक्षज्यूकै सूचनाका आधारमा अस्ति हामीले एउटा अक्वा 77 भन्ने पानीको चाहिँ त्यो जारलाई चाहिँ उठाएर लगेर खाद्य प्रविधि विभागमा चाहिँ त्यो चाहिँ उसमा परीक्षणमा छ र पछि हाम्रो मन्त्रीज्यूसँग पनि छलफल भएको थियो र त्यो चाहिँ कारबाही हुँदैछ भन्नुभएको छ। त्यसको फ्याक्ट्री चाहिँ मूलपानीमा रहेछ, तर यहाँबाट त्यस्ता सूचनाका आधारमा गरिरहेछौँ। अनि अर्को मलको कुरा, त्यो रासायनिक मलको पनि हामीले कमल विनायकमा एउटा कारबाही गऱ्यौँ, त्यो त सबैलाई जाहेरै छ होइन। त्यस्तो खालको सूचनाका आधारमा चाहिँ गरेको छ। तर नियमितमा चाहिँ हामी यो अलिकति यो हामीलाई चाहिँ बाल सुधार गृहले पहिला पहिला नआएको झन्झट आएको कारणले पनि नि अलिकति डिस्टर्ब भयो। प्लिज।
के भन्नुभएको छ, यो पनि कुरा भोलि डिभिजन सडक कार्यालयले हेर्ने हो कि कसले हेर्ने हो, पालिकाले बनायो कि प्रदेश सरकारको बजेटबाट बनेको हो, यसमा भोलि हामी त्यही
स्थानीय र म्याडम अस्ति स्थानीय र यसमा यहाँ डेलिगेसन पनि आएर
ज्ञापन पत्र पनि बुझाइसक्यो।
कसलाई सिडिओ साहबलाई बुझाएको छ।
हजुर, विभिन्न राजनीतिक दल।
यो भोलिको यो राजमार्ग सुरक्षाको बैठकमा एउटा त्यो सडकमा यो पनि एउटा विषय चाहिँ टिपोट गर्नु पर्ला।
नगरपालिका।
हजुर, अनि हाम्रो सूचना अधिकारीको बैठक नियमितै हुन्छ, यो हामी प्रत्येक त्रैमासिकमा गर्छौँ सूचना अधिकारीको बैठक।
अब यो असोजमै हुन्छ।
अब हुन्छ, हामी यो पनि बैठक गर्दैछौँ। र अनुचित लेनदेन र मिटर ब्याजको कुरामा चाहिँ हामी कहाँ 32वटा, सायद म अलि गलत छैन भने मलाई 32 भने जस्तो लाग्छ, ठ्याक्कै छैन, 32वटा उजुरी परेकोमा 10वटाको चाहिँ मेलमिलाप भएर काम सकिसकेको छ भने 22वटाको उजुरीको सम्बन्धमा छानबिन र अगाडि बयान लिने व्यक्तिहरूलाई बोलाउने सम्पर्क गर्ने काम चाहिँ अगाडि बढिरहेको छ, काम भइरहेको छ। त्यस्तै गरी अब यो अर्को यस जिल्लामा चाहिँ सहकारीको ठगीको कुरामा चाहिँ खास गरी अहिले सहकारीको विषय जिल्ला प्रशासनको प्रत्यक्ष क्षेत्राधिकारभित्र पर्दैन, पालिकाहरूले नै हेर्नुपर्छ। र यो पालिकाभित्रको सहकारी हो भने पालिकाले हेर्छ, जिल्लाको क्षेत्राधिकार छ भने प्रदेशको चाहिँ हाम्रो सहकारी भूमि मन्त्रालय छ, प्रदेशको मन्त्रालयले हेर्छ। र एउटा जिल्लाबाट अर्को जिल्ला अथवा प्रदेशभन्दा बाहिर अर्को प्रदेशसँग उसको शाखा विस्तार, सेवा केन्द्र विस्तार भएको छ भने त्यो चाहिँ हाम्रो सहकारी विभागले हेर्छ, यसको क्षेत्राधिकारभित्र पर्छ। र यो विषयमा चाहिँ खास गरी पत्रकारहरूकै म सहयोगको अपेक्षा गर्छु। पालिकाहरूले यसमा जुन सहकारी हेर्ने जुन शाखा प्रमुख हुनुहुन्छ उहाँहरूले नियमित अनुगमन गर्ने, लेखा परीक्षण प्रतिवेदन लिने, सहकारी खोलेको छ छैन हेर्ने, सञ्चालकहरू फरार हुने अवस्था छ छैन र कुन अवस्थामा छन् भन्ने कुराको प्रत्यक्ष नियन्त्रण र निर्देशन र अनुगमन गर्ने दायित्व स्थानीय सरकारको भएको भएर यसमा चाहिँ हिजो मात्रै एकजना चाहिँ मेरो सहकारीमा 2,50,000 छ, मेरो किडनी ट्रान्सप्लान्ट गर्ने डेट आइसक्यो तर मलाई सहकारीले पैसा फिर्ता गरेन भनेर सञ्चालकको नम्बर प्रोभाइड गरेर जानुभएको छ। मैले प्रयास गर्दाखेरि उहाँहरू कसैको फोन सम्पर्क हुँदैन, कसैको फोन स्विच अफ छ, कसैको फोन चाहिँ एक घन्टी गएर फोनै कट हुन्छ। भनेपछि त्यस्ता व्यक्तिहरूलाई पहिचान गरेर समाजमा ल्याएर यहाँहरूले पनि भूमिका रहन्छ, त्यो पीडितलाई न्याय दिलाउनेतर्फ यहाँहरूको पनि भूमिका रहन्छ। मैले यहाँहरूको साथ सहयोग विशेष गरी यो क्षेत्रमा चाहिँ मैले खोज्छु, किनभने त्यो नागरिकको बचत गरे खाइ नपाइ गरेर जम्मा गरेको बचतको पैसा ठगेर लगानी गरिराखेको छ। यो विषय चाहिँ यहीँभित्र भक्तपुर नगरपालिकाभित्रैको समस्या हो, यो हिजो आएको केस। भनेपछि यस्ता सहकारीहरूको आजै मात्रै पनि कान्तिपुरमा अघि 9 करोड है कति ठगेर कहाँको सहकारीको अवस्था भद्रगोल भनेर न्युज भर्खर देखिरहेको छु मैले अनलाइन खबरमा। भने यो भयो भने अब सेवा प्रवाह हुने कार्यालय मेरो पहिलो प्राथमिकतामा पर्छ अनुगमन गर्ने। हामी चाहिँ आजै नभए भोलि जस्तै सेवा प्रवाह हुने र सेवाग्राहीको अलिकति चाप हुने कार्यालयहरूमा नापी कार्यालय, मालपोत कार्यालय, यातायात कार्यालयहरू पर्छन् भने यी कार्यालयहरू मैले अब हामीले प्रशासनले हेर्ने भनेकै पहिला त्यही नै हो। हाम्रो अनुगमन पनि पहिलो यी कार्यालयमा हुन्छ, हामी गर्छौँ। सरकारी कार्यालयको निरीक्षण हाम्रो नियमित काम नै हो। यो कुराहरू राखेँ मैले। अर्को चाहिँ हाम्रो चाहिँ जिल्ला प्रशासनको सामाजिक सञ्जाल सुस्ताएको छ भन्ने कुरा भयो, सायद अब यसले टर्नओभरको कारणले पनि हुन्छ, अब जिम्मेवारी चेन्ज भएको कारणले पनि हुन्छ, कहिलेकाहीँ हामीलाई अनपेक्षित कामको चाहिँ बर्डन कारणले पनि होला, र अथवा केही गतिविधि नभएका कारणले पनि, अब राख्ने गतिविधि नभएपछि त्यो पनि नभएको कारणले होला। यसमाथि हामी एक्टिभ गराउनेतर्फ प्रयास गर्छौँ। है, मैले यो कुराहरू राखेँ र खास गरी सेवाग्राहीको समस्या सुनेपछि मात्रै समस्या के हो थाहा हुन्छ। सबैको गुनासोलाई म एकदम सुन्छु।
खास गरी मैले महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको समस्यालाई चाहिँ पहिलो प्राथमिकतामा राखेर काम गर्नुहोस् पनि भनिसकेको छु। उहाँहरूको समस्या राज्यको एउटा सेफ्टी नेट वर्गमा पर्ने को समस्या चाहिँ उहाँहरूले सिधै भन्न नसक्ने अवस्था पनि हुन्छ। त्यसैले उहाँहरूको समस्या सुनेर उहाँहरूको कामलाई प्राथमिकता दिनलाई निर्देशन जुन भइसकेको छ, हामी त्यसरी नै काम गर्छौँ। मैले यो मेरो प्रतिबद्धता हो, मेरो इमान्दारीका साथ काम गर्ने मेरो प्रतिबद्धता छ। मेरो रचनात्मक सहयोग, सुझाव र सूचनाहरूको अपेक्षा यहाँहरूसँग गर्छु र यहाँहरू छोटो समयमा हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो र हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यति नै कुरा राखेँ। हस्, धन्यवाद, नमस्कार। आजै नभए भोलि जस्तै सेवा प्रवाह हुने र सेवाग्राहीको अलिकति चाप हुने कार्यालयहरूमा नापी कार्यालय, मालपोत कार्यालय, यातायात कार्यालयहरू पर्छन् भने यी कार्यालयहरू मैले अब हामीले प्रशासनले हेर्ने भनेकै पहिला त्यही नै हो। हाम्रो अनुगमन पनि पहिलो यही कार्यालयमा हुन्छ, हामी गर्छौँ। सरकारी कार्यालयको निरीक्षण हाम्रो नियमित काम नै हो। र खास गरी सेवाग्राहीको समस्या सुनेपछि मात्रै समस्या के हो थाहा हुन्छ। सबैको गुनासोलाई म एकदम सुन्छु। खास गरी मैले महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको समस्यालाई चाहिँ पहिलो प्राथमिकतामा राखेर काम गर्नुहोस् पनि भनिसकेको छु। उहाँहरूको समस्या राज्यको एउटा सेफ्टी नेट वर्गमा पर्ने को समस्या चाहिँ उहाँहरूले सिधै भन्न नसक्ने अवस्था पनि हुन्छ। त्यसैले उहाँहरूको समस्या सुनेर उहाँहरूको कामलाई प्राथमिकता दिनलाई निर्देशन जुन भइसकेको छ, हामी त्यसरी नै काम गर्छौँ। मैले यो मेरो प्रतिबद्धता हो, मेरो इमान्दारीका साथ काम गर्ने मेरो प्रतिबद्धता छ। मेरो रचनात्मक सहयोग, सुझाव र सूचनाहरूको अपेक्षा यहाँहरूसँग गर्छु।